खबर.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकबिन, यतिखेर आर्टिस्ट खबरमा अलिक फरक रिपोर्ट तपाईँलाई देखाउँदैछौँ। क्लिन काष्ठमण्डप अभियानको आज एक वर्ष पुरा भएको छ। अहिले यतिखेर ललितपुर महानगरपालिकाका प्रमुख ज्यू लगायत अन्य सङ्घ संस्थाका थुप्रै व्यक्तित्वहरू यो सरसफाइ अभियानमा लागिरहनु भएको छ। आज यो क्लिन काष्ठमण्डपको एक वर्ष पुरा हुँदै गर्दा कति प्रगति भयो त, यो विषयमा कुराकानी भइरहेको छ। र इन्टरटेनमेन्टको कुराकानी गर्दै गर्दा नेपाल आइडलका टप 5 प्रतियोगी अमित बराल पनि अहिले यहाँ हुनुहुन्छ। गीत गाउँदै गर्ने र देश विदेश घुम्दै गरेका अमित यहाँ सरसफाइका लागि अर्थात् यो अभियानमा साथ दिनका लागि आउनुभएको छ।
यस्तो छ, अब मलाई पहिला अब सानोदेखि पनि अब यो सोसल वर्कहरूमा होइन भ्याएसम्म इन्भल्भ हौँ भन्ने एउटा मेरो चाहना होइन। अनि त्यसपछि हाम्रो जुन केपी खनाल भाइ, नेपालको सबैभन्दा कान्छो सामाजिक अभियन्ता चलाउने एउटा भाइ, उसले जुन अहिले यो अभियान सुरु गर्यो अनि उहाँले चाहिँ मलाई कुरा पहिले पनि कुरा भइरहेको हुन्थ्यो।
सामाजिक अभियन्ता
अनि त्यसपछि यसरी हाम्रो अभियान सुरु हुँदैछ, तपाईँ आउनु सक्नुहुन्छ भन्दा मैले अभियसली किन होइन है, अब राम्रो कामलाई त म जसरी पनि गइहाल्छु। अनि जस आएम अब यति राम्रो कम्युनिटी, अब हाम्रो जुन यो प्रहरीहरूको पनि एउटा यस्तो ठुलो योगदान छ आइडल भनेर पहिला त्यहाँ त्यति बेला अब अलिकति मिडियामा किन त्यो जानु होइन, अब किनभने मेन त काम गर्नु पऱ्यो नि होइन। त्यही भएर अहिले चाहिँ यसरी आउँदा अब उहाँको केपी खनालको उहाँको बाजुरामा पनि उहाँले अनाथालयको लागि त्यो कार्य गरिरहनु भएको छ।
अनाथालय भन्छ
अब हामीले गर्न सक्ने भनेको त अब भनौँ न, अब सङ्गीतबाट केही सङ्गीतको माध्यमबाट हुन्छ या अब आफू त्यहाँ देखेर हुन्छ, के गर्न सकिन्छ होइन, त्यो चाहिँ म अब गर्ने बाचा पनि गरिरहेको छु। र अहिले पनि हामी भने जस्तै आएर यहाँ सफल भइरहेको छ कार्यक्रम, मान्छेहरूले धेरै साथ दिनुभएको छ। यो अभियान अब आगामी दिनहरूमा पनि लागू भइरहेको छ। त्यही
अबको खास साङ्गीतिक अभियान के छ? जस्तो भर्खर मात्रै एउटा बाहिरको टुर गरेर आउनु भएको छ, देशभित्र त पक्कै पनि धेरै डिमान्डहरू छन् होला, देशभित्र बाहिर साङ्गीतिक यात्रा कतिको भइरहेछ?
ठिकै छ। अब त्यस्तो व्यस्त भनेर एकदमै व्यापक पनि छैन होइन, अब बिस्तारै माया गरिराख्नु भएको छ सम्पूर्णले, त्यही मायालाई मैले अँगाल्दै हिँडिरहेको छु। अब त्यही हो, काम पनि गर्दै जाऊँ। अब यस्तो यस्तो बिचमा यस्तो यस्तो सोसियल वर्कहरू गर्न पायो भने त्योभन्दा पवित्र के होला है।
छ। हाम्रो एउटा कार्यक्रम पनि छ धरानमा, हामी चाहिँ माघ 2 गते हाम्रो एउटा त्यहाँ पनि अनाथालय बन्दैछ। त्यो कार्यक्रममा पनि भाइ र म पर्सनल्ली त्यहाँ जान्छ। बरा क्षेत्र, सुनसरी जिल्लाको बरा क्षेत्रमा पर्छ। त्यहाँ ओमप्रकाश बानिया भन्ने भाइले त्यहाँ एकदम यस्तै यस्तै खालको सामाजिक कार्य गर्दै हुनुहुन्छ र भाइले पनि पर्सनल्ली त्यहाँ केही आफूले सकेको अमाउन्ट उसले गर्दैछ त्यहाँ र उसले साङ्गीतिक कार्यक्रमको थ्रुबाट जति पनि उठेको छ त्यो जम्मै त्यहाँ डोनेट गर्दैछ भने ऊ त्यो लेभलको सोसियल पनि हुँदै अगाडि बढ्न र आफ्नो साङ्गीतिक कार्यलाई पनि त्यसरी नै करियर ग्रोथ गर्दै जाने चाहिँ भाइको त्यो विश्वास र मेरो त्यो खालको ग्रुमिङ सधैँ रहन्छ।
ओके, साङ्गीतिक क्षेत्रका अथवा सङ्गीतलाई मन पराउने दर्शकको प्यारो मात्र होइन, सामाजिक कार्य गरेर पनि प्यारो बनाइदिनु होला। Thank you so much.
सम्पूर्णलाई त्यही अब त्यही भन्न चाहन्छु, अब मान्छेले अब अरूको लागि भन्दा पनि मेन आफ्नो लागि सोच्नु होइन, सबै आफूबाट सुरु गरौँ। अब मैले पनि त्यही प्रतिबद्धता लिएको छु, आफूबाट सुरु गरौँ, भोलि बिहान सबै मिलेर गऱ्यो भने देश बनाउन टाइम लाग्दैन, त्यही हो। अनि स्पेसली केपी खनाललाई एकदमै thank you भन्न चाहन्छु, किनभने उहाँको यो सिङ्गल अभियान हो, हामीले साथ दिएको मात्र हात दिएको होइन। अब चाहिँ हामी सम्पूर्णले गर्नुपर्छ जस्तो लाग्छ है।
हो नि, अब हामी देश बद्लेन देश बद्लेन भन्छौँ तर वास्तवमा बद्लिने आफू हो। भाइको नारासँगै म बद्लिन्छु देश बद्लिन्छ भन्ने नारालाई चाहिँ सम्पूर्णले आत्मसात गरौँ र अगाडि बढौँ। धन्यवाद।
युट्युबमा राख्छ अरे। खिच्नु खिचेको खोइ त्यो उयो त्यो उनी छैन यार।
ए खै क्यामेरा निकाल तेरो। यसकोमा होला, यसको तेरो छ।
अन्य थुप्रै व्यक्तित्व हुनुहुन्छ, हामीसँगै रहनुहोला।
साथीभाइहरू निकै हतारिसक्नु भएको छ, तपाईँले चाहिँ छोटोमा सक्नुहुन्छ।
आऊ मानव हात मिलाऊ, प्रकृतिको काखमा हाँसौँ रमाऊ, सहर फोहोर हुनबाट सबले बचाऊ, पौष 27 गते सबैजना ललितपुर जाउँ। धन्यवाद। उद्घोषकज्यू भने केपी साथी नै हो। उपस्थित सम्पूर्ण माननीय तथा आदरणीयज्यूहरूमा सम्पूर्ण र लगायत सम्पूर्ण उपस्थित जनहरूमा मेरो नमन। म सम्बोधनतिर लागिनँ, मेरो गजल भनौँ या कविता, म गजल नै भन्न रुचाउँछु। कुनै बहर मिलेको छैन, मैले भर्खरै लेखेको हो, यहाँहरूमा सुनाउन चाहन्छु, कृपया सुनिदिनु होला। मेरो गजल यसरी अगाडि बढ्छ। अब हामी डस्टबिनमा फोहोर राख्छौँ आजदेखि नै, अब हामी डस्टबिनमा फोहोर राख्छौँ आजदेखि नै, अनि हेर्नुहोस् हराभरा हुन्छ सहर आजदेखि नै। अब हामी डस्टबिनमा फोहोर राख्छौँ आजदेखि नै, अनि हेर्नुहोस् हराभरा हुन्छ सहर आजदेखि नै। म र त्यो फोहोर अचानक बिच सहरमा भेटियौ, म र त्यो फोहोर अचानक बिच सडकमा भेटियौ, अब मैले त्यसलाई डस्टबिनमा हाल्नै पर्छ आजदेखि नै, अनि हेर्नुहोस् हराभरा हुन्छ सहर आजदेखि नै। हेर आज मेरो टोल यस्तो किन गनाइरहेछ, हेर आज मेरो टोल यस्तो किन गनाइरहेछ, ओहो अब यसरी फोहोर फाल्दिनँ म आजदेखि नै, अब अनि हेर्नुहोस् हराभरा हुन्छ सहर आजदेखि नै। एउटाले फाल्यो अर्कोले पनि त्यहीँ फाल्यो, ओहो कत्रो फोहोरको डङ्गुर भएछ। एउटाले फाल्यो अर्कोले पनि गयो त्यहीँ फाल्यो, ओहो कत्रो फोहोरको डङ्गुर भएछ। अह अब यस्तो फोहोर भुलेर पनि फाल्दिनँ म आजदेखि नै, अनि हेर्नुहोस् हराभरा हुन्छ सहर आजदेखि नै। तपाईँले त्यो सरकारलाई सराप्नु अघि यो सोच्नुपर्छ, तपाईँले त्यो सरकारलाई सराप्नु अघि यो सोच्नुपर्छ, म आजैबाट फोहोर गर्दिनँ भन्ने अठोट गर्नुहोस् आजदेखि नै, अनि हेर्नुहोस् हराभरा हुन्छ सहर आजदेखि नै। सबैले होइन म एउटाले गर्दा हो हुने यो सोच्नुपर्छ, सबैले होइन म एउटाले गर्दा हो फोहोर हुने यो सोच्नुपर्छ। हेर्नुहोस् अब जथाभावी म फोहोर गर्दिनँ आजदेखि नै, अनि हेर्नुहोस् हराभरा हुन्छ सहर आजदेखि नै। कृपया अन्तिम शेर, कृपया अन्तिम शेर। हामीले अरूलाई दोष दिनु अघि आफू सजग हुनुपर्छ। कृपया अन्तिम शेर, हामीले अरूलाई दोष दिनु अघि आफू सजग हुनुपर्छ। अब म बदलन्छु अनि हेर्नुहोस् मेरो देश बदलन्छ आजदेखि नै। म बदलन्छु अनि मेरो देश बदलन्छ आजदेखि नै। अब हामी डस्टबिनमा फोहोर राख्छौँ आजदेखि नै, अनि हेर्नुहोस् हराभरा हुन्छ सहर आजदेखि नै। धन्यवाद।
मैले पनि आउँदाखेरि सधैँ नै एउटा एउटा गजल भन्न लगाउँछु आजदेखि नै है, सधैँ एउटा गजल चाहिँ उहाँले आजदेखि भन्नुहुन्छ मेरो अभियानमा। Thank you so much. अब मैले भनिसकेँ अघि, यो माइक कति मिठो भइरहेछ पछाडि हेर्नुहोस् त, सा सा इको भयो, इको अलि आवाज कम गर्नुहोस् भन्नु सुन्नु भएको छ कहिले? यो अहिले टिकटकमा धेरै भाइरल भएको इको भयो, इको साउन्ड अलिक कम गर्नुहोस्। यो कति मिठो हुँदो रहेछ इकोमा बोल्न पनि। यो बनाउनका लागि बिहान 5 बजे चाहिँ साउन्ड सिस्टम ल्याएर ग्रिन सिटी हस्पिटलबाट यहाँसम्म पुर्याउने उनै लोकगायक तिलक बस्नेतलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, बिहानदेखि ल्याउनु भयो। अब भने मैले 2 मिनट मात्र समय दिन्छु, त्यसपछि साथीहरू निकै हतारिनु भएको छ। आजको यो अभियानलाई कस्तो ठान्नुभयो, यो कामलाई कसरी हेर्नुभयो र आगामी दिनमा हामीलाई कसरी सपोर्ट गर्नुहुन्छ, यी 5वटा क्वेसनलाई चाहिँ सरसर्ती एन्सर दिएर अरू मिठा कुरा त अघि मलाई अघि भन्नुभयो इन्डियन गभर्मेन्टले चाहिँ एउटा अवार्ड दिनुभएको छ। कति मैले बुवालाई पनि भनिरहेको थिएँ, उहाँले सम्मान उहाँले चाहिँ सुनाइरहनुहुन्छ भनेर भनिरहेको थिएँ। उहाँले यति हामीलाई फलो गरिरहनु भएको छ फेसबुकमा, मलाई खुसी लाग्छ। मेयर साहबले कसरी हाम्रो फेसबुक हेर्ने समय पाउनुभयो भन्ने पनि मलाई कता कता चाहिँ समय लाग्छ, तर पनि म खुसी हुन्छु। अनि हाम्रो दाई हुनुहुन्छ, उहाँले पनि धेरै सक्रियताले सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि thank you so much भन्छु। अब 2 मिनटमा आजको कामलाई सातो बाटोसम्म लिनलाई र सातो बाटो फेरि सबै ललितपुरमा चाहिँ महानगरपालिकासम्म सक्रिय रूपमा सपोर्ट गर्नलाई 2 शब्द 2 मिनटमा सकाइदिन म आजका मेयर साहबलाई चाहिँ अनुरोध गर्छु। मैले 4 लिएँ, तपाईँले 2 लिनु पऱ्यो नि त।
धन्यवाद केपी भाइ, सिडिओ साहब, कर साहब, एसएसपी साहब, त्यसपछि डिएसपी साहब र हाम्रो सेक्युरिटीका साथीहरू र सबै अभियन्ताहरू, पत्रकार मित्रहरू सबैलाई फेरि नमस्कार, जोजोलप्पा।
मैले अघि नै शुभारम्भ हुनुभन्दा अगाडि नै केही कुरा त राखिसकेँ, तरै पनि अब त्यहाँदेखि यहाँसम्म आउँदाखेरिको अनुभव बताउनु पर्दाखेरि आज चाहिँ एउटा हल्ला खल्ला गर्ने दिन जस्तै लाग्यो मलाई चाहिँ। खासै सफाइ चाहिँ आज भएन, तर आजको शुभारम्भले चाहिँ एउटा राम्रो मेसेज सम्प्रेषण भएको छ र यसले गर्दाखेरि आजको मेसेज सम्प्रेषण यस अर्थमा कि केपी खनाल भाइ भर्खरको अहिले अलि जुङ्गाको टोप देखिरहेछ। भर्खरको केपी खनाल भाइ मैले सुने अनुसार भर्खर 18 वर्षको भयो। अब यो भाइले चाहिँ हामी ललितपुरवासीलाई, ललितपुर महानगरका म मेयर लगायत सम्पूर्ण जनतालाई, नगरवासीलाई चाहिँ फोहोर गर्नुहुन्न भनेर चाहिँ लेसन पढाउन आएको। तसर्थ अब ऊभन्दा यो भाइभन्दा जेठो दिदी दाईहरूले चाहिँ यत्रो भाइले आएर हामीलाई सिकाउन आयो, अब हामी सिक्छौँ भन्ने चाहिँ मनस्थिति राख्नु पर्यो। त्यस्तै यो भाइभन्दा सानो भाइ बहिनीहरूले चाहिँ हाम्रो केपी दाईले हामीलाई चाहिँ सिकाउन आयो, अब हामी सिक्छौँ भनेर चाहिँ सबै लाग्नु पर्यो। अब यो भनिसकेपछि मलाई जहाँसम्म लाग्छ सबैले यसलाई अङ्गीकार गरेको खण्डमा सफाइ हुन्छ। तरै पनि अब यो केपी भाइको नेतृत्वमा जुन सफाइ अभियान सुरु हुन गइरहेको छ, यसमा ललितपुर महानगरपालिकाको तर्फबाट हामी सहयोग गर्छौँ। तर त्यो सहयोगको परिकार कस्तो हो त्यसको चाहिँ अलिकति डिफाइन गरिदिउँ, ताकि हामी चाहिँ सहयोग गरेपछि त्यसको एउटा चाहिँ रिजल्ट ओरिएन्टेड सहयोग होस्। त्यसको लागि चाहिँ हामी तपाईँको तर्फबाट हामी कुरा सुन्न तयार छौँ। तर अब निश्चित तौरले यो ललितपुर महानगरपालिका सफाइ गर्नको निमित्त भाइहरूले सफा गर्दै जाने, तर फेरि अरूले चाहिँ फोहोर गर्दै जाने हो भनेदेखि त्यसको कुनै किसिमको महत्त्व त्यो चाहिँ एउटा सस्टेनेबल सफाइ पनि हुँदैन। तसर्थ अब हामीले ललितपुर महानगरपालिकाले अघि हाम्रो सिडिओ साहबले पनि भन्नुभयो, जरिवानाको कन्सेप्ट हामी ल्याउँछौँ।
धन्यवाद। अब करिब हामीले गर्न खोजेका कुराहरू यहाँ आइसकेका छन्। विशेष गरेर ललितपुरको मेयर साहब र प्रजिया ज्यू सिडिओ साहब पनि यहाँ हुनुहुन्छ र सम्पूर्ण अभियन्ताजीहरू। हामीले यो सुरुवात गरेको, यो आज भाषण गर्नुहुन्न भन्दै गर्दा अलिकता हल्ला गर्नै पर्छ। यो यति गरिएन भने बाहिर समाजमा के गरेको थाहै हुँदैन। अब यहाँ हामीले सफाइ गर्दै गर्दा हामीसँग दुईवटा माइक हिँडेको बेलामा पनि हामी सफाइ गर्न आएका छौँ, तपाईँहरू पनि घरबाट सफाइ गर्न आउनुहोस् भनेर हामी हाक हाल्दै हिँड्नुपर्छ। अब हामी हाक नहालेसम्म बाटोमा हिँडेर अरूले थाहा पाउँदैनन्, के हो के हो थाहा छैन भन्ने खालको सन्देश हुन्छ। त्यस भएको हुनाले सम्पूर्ण महानुभावहरू, मेयर साहबले धेरै राम्रो कुराहरू गर्नुभएको छ। मलाई लाग्छ काठमाडौँ महानगरपालिकामा सरसफाइ सुरुवात गरेको, बागमतीबाट सुरुवात गरेर 5 वर्ष हुँदै गर्दा राष्ट्रिय गायक तिलक बस्नेत र म र ग्रिन सिटी हस्पिटलको एम्बुलेन्स र 12-15 जना स्टाफ बोकेर म बागमतीमा जाँदै गर्थेँ। बागमतीमा सधैँ जाँदा जहिले पनि गयो, बागमतीमा गयो, सफा गर्यो, अनि अब मुहानमा फोहोर जम्मा भएको छ, फेरि बगाएर ल्याएको छ बागमतीमा, यो हुँदैन। अब हामीले मुहान सफा गर्नुपर्छ भनेर हामी मुहान सफा गर्नेतिर लाग्यौँ र काठमाडौँको करिब 12 स्थानदेखि 16 स्थानसम्म प्रत्येक हप्ता सरसफाइ भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो एकदम बुझ्न पर्ने कुराहरू छ र काठमाडौँ महानगरपालिकाबाट चक्रपथ सरसफाइ अभियान गर्ने क्रममा तिलक बस्नेत हामी बसेर सल्लाह गर्दै गर्दा 2074 साल वैशाख 2 गते शनिबार परेको थियो। त्यो दिन हामीले चाहिँ तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीलाई प्रमुख आतिथ्यतामा ल्याएर सफाइ सुरुवात गरेको भोलि 92 हप्ता पुग्दैछ र आजसम्म ललितपुर नगरपालिकाबाट मेयर साहब यसरी उपस्थित भएर यसरी बोल्न पाएको र पहिलोचोटि भने पनि हुन्छ। मैले महानगरपालिकामा अहिलेसम्म मैले एकचोटि उपमेयर खड्कीजी, हरिप्रभा खड्कीजीलाई मैले बोलाएको थिएँ, उहाँ आउनु भएको थियो। मेयरजीलाई मैले धेरैचोटि बोलाएँ, उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन। र आजसम्म मास्क, पन्जा, कुटो, कोदालो अनि जहाँ साउन्ड सिस्टमदेखि लिएर त्यहाँ चाहिने सम्पूर्ण खर्च चक्रपथ सरसफाइ अभियानको तर्फबाट केही साथीहरूले अलिअलि गर्नुभएको छ र त्यसको 80% लगानी मैले आफै स्वयं गरेको छु।
अर्को कुरा म यहाँहरूलाई भन्न जरुर चाहन्छु, चक्रपथ सरसफाइ अभियानमा बाटोमा थुपारिएका फोहोराहरू, फोहोर माटोहरूलाई 45 दिन डोजर लगाएर त्यहाँ टिप्पर लगाएर करिब 500 टिप्परभन्दा बढी माटो उठाएर पर्सनल रूपमा मैले त्यहाँबाट उठाएर पनि फालेको छु। मलाई त्यहाँ अहिलेसम्म महानगरपालिकाले सपोर्ट गरेको थिएन र सपोर्ट यस मानेमा छ, महानगरपालिकाको एउटा गाडी प्रत्येक हप्ताको शनिबार सफाइमा गाडी आउँछ, मास्क पन्जा कुटो कोदालो केही पनि आउँदैन, तर ललितपुरको मेयर साहबले यो सबै प्रोभाइड गरिदिनु भएको छ। त्यसको लागि चाहिँ जोरदार ताली दिन चाहन्छु। र महानुभावहरू, अब देश परिवर्तन हुन्छ। मैले महानगरपालिकामा सफाइ गर्दै गर्दा मलाई कतैतिर यहाँ ललितपुरमा आएर सफाइ गर्नु पाए नि हुँदो भन्ने मैला लागिसक्यो। अब मैले गर्नु केपुले गर्नु कुरो एउटै हो। अब प्रत्येक हप्ता मेयर साहबलाई म विनम्र अनुरोध साथ भन्न चाहन्छु, अब केपीलाई यहाँ पठाएर प्रत्येक शनिबार हप्ताको 2 घन्टा, महिनाको 8 घन्टा, वर्षको 96 घन्टा मैले अघि नै भनिसकेँ। यो आजको हाम्रो यो हल्ला नै हो। अब हामीले सुरुवात गर्छौँ, पक्कै पनि गरेर देखाउँछौँ र यसमा मेयर साहबले पक्कै पनि साथ दिनुहुनेछ। र अब मैले धेरै कुराहरू भनि पनि सकेँ, सुनि पनि सकियो, अब धेरै कुरा गर्न चाहिनँ।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।